शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बुलोनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 7 गते आइतबार, नेपाल सम्बत 1146 जुन 21 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
रासोपाको पहिलो महाधिवेशन आज चितवनमा सुरु हुँदै मूल नेतृत्व यथावत रहने, अरू पदमा आकांक्षीको लर्को।
प्रधानमन्त्रीका सल्लाहकारका हस्तक्षेप सामु अख्तियार लाचार, दबावपछि राजधानी प्रकरणको अनुसन्धानमा तीव्रता।
धवल शमशेर समूह बाहिरिएसँगै राप्रपाले बोलाए महाधिवेशन, सरकारका कामप्रति विपक्षी दलको तीव्र असन्तुष्टि।
होर्मुज जलमार्ग पुनः बन्द गर्ने इरानको घोषणा, अमेरिकाले सम्झौताको पहिलो शर्तको अवज्ञा गरेको आरोप, आज वार्ता हुन सक्ने।
र विश्वकप फुटबलमा आइभरी कोस्टलाई 2-1 ले पाखा लगाउँदै जर्मनी नकआउट चरणमा, स्विडेनमाथि नेदरल्यान्ड्सको 5-1 गोलको शानदार जित।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशन आज चितवनमा सुरु हुँदैछ। जनमतलाई संगठित शक्ति र वैचारिक आधारमा रूपान्तरण गर्न पहिलो महाधिवेशन ऐतिहासिक हुने नेताहरूले बताएका छन्। 2079को निर्वाचनबाट राष्ट्रिय राजनीतिमा अप्रत्याशित उदाएको रासोपाले संवैधानिक समाजवादलाई राजनैतिक दर्शनका रूपमा स्थापित गर्दै संगठन, नेतृत्व र नीतिको नयाँ खाकासहित प्रस्तुत हुने तयारी गरेको छ। संसदमा झण्डै 2/3 बहुमतसहित शक्तिशाली सरकार हाँकिरहेको रासोपाको महाधिवेशनले नेतृत्व र नीति कस्तो तय गर्ला भन्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चासो छ। 2079 असार 17 गते रासोपा निर्वाचन आयोगमा दर्ता भएको थियो, तर 4 वर्ष नपुग्दै अभूतपूर्व जित 182 सिट जितेको दलको महाधिवेशनले मुलुक र जनताप्रति लिने नीति र कार्यक्रमले पक्कै पनि प्रभाव पार्नेछ। संसदीय राजनीतिका 35 वर्षमा कंग्रेस र एमाले जस्ता पुराना दलले देशलाई कुशासन र भ्रष्टाचारको दलदलमा भासेको आक्षेपसहित जनमत बटुलेको दलले सुशासन र भ्रष्टाचार नियन्त्रणमा कस्तो नीति अख्तियार गर्ला भन्ने जिज्ञासा पनि राजनैतिक वृत्तमा उस्तै छ। सभापति रवि लामिछानेले पार्टीलाई वैधानिकताको बाटोतर्फ लैजाने महत्त्वपूर्ण माध्यम महाधिवेशन भएको बताउनु भएको छ। वैचारिक रूपमा अस्पष्टताको आरोप झेल्दै आएको रासोपाले यो महाधिवेशनबाट स्पष्ट नीति नै अनुमोदन गर्नुपर्ने तयारी गरेको छ। प्रस्तावित नयाँ विधानको प्रस्तावनामा नै रासोपाले संवैधानिक समाजवादको अवधारणा अंगीकार गर्ने उल्लेख छ। उक्त विधान महाधिवेशनबाट पारित गरिनेछ। वैयक्तिक स्वतन्त्रता र मौलिक हकको पूर्ण प्रत्याभूतिसहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र विधिमा आधारित जवाफदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्ने ध्येयका साथ शान्तिपूर्ण मार्गबाटै समाजवादका प्रधान लक्ष्यहरू हासिल गर्ने संवैधानिक समाजवादको अवधारणालाई अंगीकार गर्ने उसको विधानमा उल्लेख छ। विधानमा परिवारवाद र नातावादलाई पूर्ण रूपमा निषेध गरिएको छ। यस्तै रासोपाको महाधिवेशनमा विद्युतीय उपकरणबाट मतदानको व्यवस्था गर्ने तयारी गरिएको छ। असार 8 गते दिउँसो 2 बजे मनोनयन प्रक्रिया सुरु गरेर त्यही साँझ पहिलो चरणको निर्वाचन गरिनेछ। पहिलो चरणमा सभापति र 99 केन्द्रीय सदस्यको मतदान हुनेछ। असार 8 गते रातिसम्ममा पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि दोस्रो चरणको निर्वाचन असार 9 गते गरिनेछ। पदाधिकारीका लागि मात्र दोस्रो चरणको निर्वाचन हुनेछ। हालै धेरै समूह मिलेर पार्टी बनेका कारण सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयासमा रासोपा छ, तर त्यो सम्भव नभएमा सभापति र वरिष्ठ नेता बाहेकमा निर्वाचनमा जान सक्ने पनि देखिएको छ। आगामी महाधिवेशन निर्वाचनका लागि जारी गरेको आचार संहितामा प्यानल, गठबन्धन तथा गुटगत प्रतिस्पर्धालाई निषेध गरिएको छ। रासोपाको पहिलो महाधिवेशन आजदेखि मूल नेतृत्व यथावत, अरूमा आकांक्षीको लर्को आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ।
राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई राहदानी खरिद ठेक्का अनियमितता सम्बन्धी अनुसन्धानको क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको समाचार मंगलबार बाहिर आयो। विगतकै सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी पनि पक्राउ परेका थिए। अख्तियारबाट पक्राउबारे विस्तृत विवरण आइसकेको थिएन। बिहिबार थाहा भयो अर्याल र केसीलाई मंगलबार होइन सोमबार नै अख्तियारद्वारा नियन्त्रणमा लिएको रहेछ। त्यो पनि प्रधानमन्त्री कार्यालयबाटै जरुरी पक्राउ पुर्जी थमाएर। राहदानी खरिद ठेक्काको नियमित अनुसन्धान जस्तो देखिए पनि यसमा कार्यकारी निकायले संवैधानिक निकायलाई दबावमा पारेको देखिन्छ। संवैधानिक निकाय अख्तियारले लामो समयसम्म पनि यसको अनुसन्धान टुङ्गो नलगाएको, तर प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका अधिकारीहरूले दबाव दिएपछि अनुसन्धान तीव्र बनाएको छ। प्रधानमन्त्री कार्यालयको दबाव र दबावपछि अख्तियारले अनुसन्धानमा देखाएको तदारुकताबारे अनौपचारिक कुराकानीमा सम्बन्धित पक्षले स्वीकार गरेका छन्। प्रधानमन्त्री शाहका सल्लाहकारहरू अख्तियारसँग कडा रूपमा प्रस्तुत भएका थिए। राजधानी विभागले 6 जुन 2025 जेठ 2382 मा जर्मनीका दुई सुरक्षण मुद्रण कम्पनी भेरिडोस GmbH र म्याहल बाउरलाई ई पासपोर्टको ठेक्का दिएको थियो। यी कम्पनीले दर्ता प्रणाली, डेटा व्यवस्थापन, राहदानी पुस्तिका उत्पादन, व्यक्तिगत विवरण छपाई, गुणस्तर नियन्त्रण र प्याकेजिङको जिम्मेवारी पाएका थिए। सम्झौता लगत्तै अख्तियारमा उजुरी परेको थियो। ती अधिकारीका अनुसार एक सातासम्म अख्तियारले अनुसन्धान प्रक्रिया अघि बढाएन। प्रधानमन्त्री कार्यालयले गत सोमबार अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईलाई छलफलको लागि सिंहदरबार बोलायो। अधिकारीहरूका अनुसार यसरी बोलाउनुको उद्देश्य राहदानी खरिद ठेक्का र त्यसमा भएको अनियमितता र अख्तियारले गरिरहेको अनुसन्धानबारे छलफल गर्नु थियो। यस विषयमा छलफल हुन सक्ने सम्भावना देखिएका प्रमुख आयुक्त राईले संवैधानिक निकायले गरिरहेको अनुसन्धानबारे कार्यकारी निकायलाई जानकारी दिन उपयुक्त हुन्छ कि हुँदैन भनेर आयोगका केही अधिकारीसँग आन्तरिक छलफल गर्नुभएको थियो। तर दबाव आएपछि राई केही कर्मचारीसहित प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो। छलफल जारी रहेकै बेला राहदानी विभागका महानिर्देशक अर्याल आइपुगे। केही बेरमै परराष्ट्र मन्त्रालयका सचिव अमृत कुमार राई र प्रधानमन्त्री कार्यालयका केही कर्मचारी पनि आए। नेपालका लागि जर्मन राजदूत उडो युगेन भोल्ज पनि अर्को कोठामा बसिरहेको जानकारी प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले सुनाए। जर्मन सरकारले समेत लगानी सरकारको समेत लगानी रहेको कम्पनीमाथि अनुसन्धान सुरु भएको भन्ने थाहा पाएपछि प्रधानमन्त्री कार्यालयमा उनी पुगे। अख्तियारका अधिकारीहरूसँग बेलुका 7 बजेसम्म छलफल चलेको थियो। त्यस क्रममा प्रधानमन्त्रीका सल्लाहकारहरूले उनीहरूलाई आजैबाट यहीँबाट राहदानी अनियमितताको अनुसन्धान सुरु गर्नु भन्ने दबाव दिएका थिए। प्रधानमन्त्रीका सल्लाहकारको हस्तक्षेप सामु अख्तियार लाचार दबावपछि राहदानी प्रकरणको अनुसन्धानमा तीव्रता। कान्तिपुरमा समाचार छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको भोलिपल्टै 24 वैशाखमा परिषदको बैठक बस्यो। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकले प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गर्यो, तर त्यसपछि परिषदको थप सिफारिस गरेको छैन, जबकि विभिन्न संवैधानिक आयोगमा अध्यक्ष र सदस्यसहित 19 पद लामो समयदेखि रिक्त छन्। संविधानको धारा 284(3) मा परिषदले संवैधानिक आयोगका प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ, तर पद रिक्त भएको लामो समय बितिसक्दा पनि परिषदले सिफारिसमा तदारुकता नदेखाएको आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी 26देखि 28 मङ्सिरसम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको छ। शुक्रबार र शनिबार बसेको केन्द्रीय समिति बैठकले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा महाधिवेशन मूल आयोजक समिति गठन गरेको छ। तत्कालीन महामन्त्री धवल शमशेर राणाको समूह पार्टीबाट अलग्गिएपछि राप्रपाले महाधिवेशनको मिति तय गरेको हो। असोजभित्र अधिवेशन सकेर मङ्सिरमा महाधिवेशन गर्ने राप्रपाको निर्णय छ। आगामी भदौ मसान्तभित्र जिल्ला अधिवेशन तथा 15देखि 24 असोजभित्र सातै प्रदेशका अधिवेशन सम्पन्न गरिनेछ। भदौ मसान्तसम्म सक्रिय सदस्यता प्राप्त गरेका सदस्य मात्र महाधिवेशन प्रतिनिधिको मतदाता र उम्मेद्वार हुन पाउनेछन्। बैठकपछि प्रवक्ता मोहन कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हालैको निर्वाचन परिणाम नामलाई लक्षित गर्दै राप्रपाले आफ्ना कार्यकर्तालाई उच्च मनोबलका साथ अघि बढ्न आग्रह गरेको छ। राप्रपाले 2/3 जनमत सहित सत्तामा पुगेको वर्तमान सरकारले 100 दिन पूरा गर्न लाग्दा समेत जनअपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्ष निकालेको छ। राप्रपाले वर्तमान सरकारको परराष्ट्र नीति दिशाहीन भएको र यसले भूराजनीतिक जटिलता थपेको समेत आरोप लगाएको छ। संसदको रोस्टरमा उभिएर नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने प्रधानमन्त्रीको अप्रमाणित अभिव्यक्तिप्रति राप्रपा दुःख प्रकट गर्दछ। देशको सीमा जस्तो संवेदनशील विषयमा सरकारको मुखबाट अभिव्यक्त धारणा अविलम्ब सच्याइनु पर्दछ, राप्रपाले भनेको छ। आर्थिक वर्ष 83-84 को बजेटमा शिक्षा, स्वास्थ्य र विद्युत जस्ता नागरिकका आधारभूत क्षेत्रमा लगाएको कर तत्काल फिर्ता लिन राप्रपाले सरकारसँग माग गरेको छ। साथै काठमाडौँका नदी किनारका भूमिहीनहरूको बस्तीमा बिना वैकल्पिक व्यवस्था डोजर चलाएको प्रति पनि राप्रपाले विरोध जनाएको छ। धवल शमशेर समूह बाहिरिएसँगै राप्रपाले बोलायो महाधिवेशन। आजको नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन दाइ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। बालेन्द्र शाह नेतृत्वमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकारले 100 दिन पूरा गर्नै लाग्दा दलहरू समीक्षामा जुटेका छन्। गणतन्त्रपछि पहिलो पटक एकल बहुमतको सरकार बनाएको रासोपा सरकारको काममा प्रमुख विपक्षी दलहरूले असन्तुष्टि हुन सकेका छैनन्। सत्तारूढ रासोपा भने सरकारको काम सही गतिमा रहेको बताउँदै जनअपेक्षा बिर्सन नसक्ने दावी गर्दै आएको छ। प्रमुख विपक्षी कांग्रेस र राप्रपाले सरकारको प्रारम्भिक कामको समीक्षा गरेका छन्। कांग्रेसले सरकारका काम कारबाही विरुद्ध कमी कमजोरी विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने जनाएको छ। शनिबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दल कार्य समितिको बैठकले सरकारको काम कारबाहीको प्रारम्भिक समीक्षा गर्दै सदनसम्म सरकारका कमी कमजोरी विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने कांग्रेसका महामन्त्री प्रदीप पौडेलले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो 100 दिनको कार्यसम्पादनप्रति गम्भीर असन्तुष्टि जनाएको छ। सत्तारूढ रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले भने सरकार एउटा रफ्तारमा रहेको बताउनु भएको छ। सरकारको 100 दिनको समीक्षा गर्दै प्रतिपक्षी दल शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
सरकारले लामो समयदेखि थन्किएको रावल आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय गरे पनि काठमाडौँ उपत्यकाभित्रका अन्य पालिकामा अतिक्रमण गरिएका सरकारी तथा सार्वजनिक जग्गाको तथ्याङ्क यकिन हुन सकेको छैन। 2048 सालमा गठन भएको पूर्व सचिव रामबहादुर रावल आयोगले काठमाडौँ महानगरपालिका भित्रका तत्कालीन 35वटा ओडाहरूको अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाबारे मात्रै अध्ययन गरेको थियो।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले यसअघि नै उपत्यकाका सरकारी र ऐलानी जग्गा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन निर्देशन दिए पनि ललितपुर, भक्तपुर र काठमाडौँका अन्य पालिकाहरूमा अझै पनि व्यापक रूपमा सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमणमा परेको आशंका गरिएको छ। काठमाडौँ उपत्यकाका काठमाडौँ महानगरपालिका बाहेक अन्य पालिकाहरू किर्तिपुर, चन्द्रागिरी, नागार्जुन, तारकेश्वर, टोखा, गोकर्णेश्वर, कागेश्वरी, मनोहरा, शङ्खरापुर, बुढानीलकण्ठ, दक्षिणकाली, ललितपुर महानगरपालिका, महालक्ष्मी र गोदावरी नगरपालिका तथा बागमती, महाङ्काल, कोन्जियोसुम गाउँपालिका, भक्तपुर, मध्यपुर थिमी, सूर्यविनायक र चाँगुनारायण नगरपालिकामा अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको एकिन तथ्याङ्क तयार हुन सकेको छैन। राजनैतिक पहुँच र कर्मचारीको मिलेमत्तोमा सार्वजनिक जग्गालाई व्यक्ति वा समूहले कम्पाउन्डमा गाभ्ने, खेल मैदान वा निजी प्रयोजनमा प्रयोग गर्ने र कतिपय अवस्थामा गैरकानूनी रूपमा दर्ता समेत गरेको पाइएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका र उपत्यकाका अन्य पालिकाहरूले सुरक्षाकर्मीको सहयोगमा सार्वजनिक जग्गा मिचेर बनाइएका अवैध संरचना तथा घरटहरा भत्काउने अभियान तीव्र पारे पनि अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको एकिन तथ्याङ्क राज्यको कुनै पनि निकायसँग छैन। आजको गोरखापत्रमा समाचार प्रकाशित छ।
बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत सीईओको तलब भत्ता लगायत सुविधामा नियामक निकाय राष्ट्र बैंकले कडाई गरेको छ। बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतको तलब भत्ता तथा अन्य सुविधा सम्बन्धी मार्गनिर्देशन 2083 जारी गरेर राष्ट्र बैंकले सीईओको तलब भत्ता तथा अन्य सुविधामा अंकुश लगाएको हो। सीईओले पाउने कुल पारिश्रमिकलाई निश्चित तलब भत्ता, कार्य सम्पादनमा आधारित पारिश्रमिक र अन्य सुविधा गरी तीन प्रकारमा विभाजन गरिएको छ। नयाँ मार्गदर्शन अनुसार वाणिज्य बैंक, विकास बैंक, फाइनेन्स कम्पनी र लघुवित्तका सीईओको तलब भत्ता सञ्चालक समितिबाट उपसमिति गठन गरी त्यसको सिफारिसको आधारमा मात्र निर्धारण गर्नुपर्छ। सीईओको योग्यता, अनुभवसँगै बैंकको पुँजीको प्रतिफल दर, कर्जा लगानी तथा निक्षेपको आकार, सञ्चालन मुनाफा, भविष्यमा व्यवसाय वृद्धि सम्भावना र जोखिम अवस्था पनि पारिश्रमिक निर्धारणको आधार बनाउनु पर्ने मार्गनिर्देशनमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाहरूमा प्रमुख कार्यकारी अधिकृतको तलब भत्ता तथा अन्य आर्थिक सुविधाको निर्धारण सम्बन्धमा एकरूपता कायम गर्न मार्गदर्शन जारी गरिएको राष्ट्र बैंकका प्रवक्ता गुरूप्रसाद पौडेलले बताउनु भएको छ। नयाँ व्यवस्था अनुसार अब वाणिज्य बैंकका सीईओ तलब भत्ता तथा वर्षको कुल सम्पत्तिको बढीमा 0.015% र विगत 3 आर्थिक वर्षको कर्मचारी खर्चको औसत 2% मध्ये जुन कम हुन्छ त्यही निर्धारण गर्नुपर्ने हुन्छ। यसअघि सीईओको तलब भत्ता गत वर्षको कुल सम्पत्तिको बढीमा 0.025% रहेको थियो। बैंकका सीईओको तलब भत्तामा अंकुश निर्धारणको आधार सम्पत्ति र कार्यक्षमता। कान्तिपुरमा समाचार छ।
सुदूरपश्चिममा सत्ता सहयात्री दल एमाले सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2083-84 को बजेटमाथि संशोधन प्रस्ताव दर्ता गर्ने निर्णयसँगै प्रदेशको सत्ता गठबन्धन सङ्कटमा देखिएको छ। शुक्रबार दिउँसो बसेको एमाले संसदीय दलको बैठकले संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। बजेटलाई लिएर सत्ता पक्षमै तीव्र असन्तुष्टि बढेपछि मुख्यमन्त्री कमलबहादुर शाह अप्ठ्यारोमा पर्नु भएको छ। प्रदेशमा कंग्रेस र एमालेको संयुक्त सरकार छ। सरकारको नेतृत्व गरिरहेको कंग्रेसकै केही सांसदले बजेटप्रति असन्तुष्टि जनाएका छन्। एमाले संसदीय दलले बजेट निर्माणका क्रममा सरकारले गम्भीर त्रुटि गरेको निष्कर्ष निकाल्दै संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। यथास्थितिमा बजेट पारित हुन नदिने पक्षमा एमाले देखिएपछि सुदूरपश्चिममा सत्ता गठबन्धन फेरिन सक्ने चर्चा सुरु भएको छ। प्रदेश सभाको प्रमुख प्रतिपक्षी नेपाली कम्युनिस्ट पार्टी र एमाले बीच समीकरण निर्माण गर्न छलफल सुरु भएको नेताहरूले बताएका छन्। गत 31 वैशाखमा सुदूरपश्चिम प्रदेश राजपत्रमा प्रकाशित मापदण्डले सडकका योजनामा 1 करोड तथा प्रदेशको एकल क्षेत्राधिकारका अन्य भौतिक पूर्वाधारका योजनामा 50 लाख रुपियाँभन्दा कम बजेट विनियोजन गर्न नपाइने व्यवस्था गरेको थियो। वार्षिक कार्यक्रम पुस्तिकामा भने सडक र पूर्वाधारका 5-7 लाख लागतका योजना पनि समावेश गरिएका छन्। योजना छनौट मापदण्ड अनुसार सिँचाइका योजनामा तराईमा 1 करोड र पहाडमा 25 लाख, शिक्षाका पूर्वाधारमा 32 लाख, स्वास्थ्य, शिक्षा, पर्यटन र खेलकुद पूर्वाधारका योजनाको लागत रकम सीमा 50 लाख तोकिएको छ। सत्ता साझेदारबाटै बजेट संशोधनको प्रस्तावले सुदूरपश्चिम सरकार सङ्कटमा। आजको नयाँ पत्रिकामा समाचार छ।
औद्योगिक क्षेत्रका उद्योगीले 32.5 करोड रुपियाँ भाडा बुझाएका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 25 जेठमा सार्वजनिक सूचना मार्फत बक्यौता रहेको भाडा तिर्न 7 दिने म्याद दिएको थियो। त्यसपछि उद्योगीले धमाधम भाडा तिरिरहेको व्यवस्थापन सूचना अधिकारी वासुदेव सोडारीले जानकारी दिनुभएको छ। सरकारले सूचना जारी गर्न साथ उद्योगीले भाडा सम्बन्धी विवाद सर्वोच्चमा विचाराधीन रहेको तर्क गरेका थिए, तर पुरानो भाडाको दर र अन्य महसुल भने भुक्तानी गर्दै आएका थिए। नयाँ दरको भाडा तिर्न अटेर गर्ने उद्योगमा व्यवस्थापनले विद्युतको लाइन काट्न थालेपछि उद्योगीले भुक्तानी थालेको सूचना अधिकारी सोडारीले जानकारी दिनुभयो। बढेको भाडा दर अनुसार करिब 85 करोड भाडा बक्यौता रहेको थियो। उद्योगीले दर्ता अटेर गरेपछि हामीले बिजुलीको लाइन काट्यौं। अहिले बक्यौता भुक्तानी गर्ने उद्योगको लाइन जोड्ने काम भइरहेको छ, उहाँले भन्नुभयो। यसबीचमा 32.5 करोड रुपियाँ बक्यौता भाडा असुल भएको छ। व्यवस्थापन लिमिटेडले 2075मा औद्योगिक क्षेत्रभित्रको भाडा 700% वृद्धि गरेको थियो। ठूलो दरले भाडा वृद्धि गरेको भन्दै उद्योगीले विरोध गरेपछि उत्पन्न विवाद झन्डै 5 वर्षसम्म कायम हुँदा बक्यौता चुलिएको छ। व्यवस्थापनले गत बुधबारदेखि भाडा बक्यौता नबुझाउने विद्युत उद्योगको लाइन काट्न सुरु गरेको थियो। त्यस यता 180 उद्योगमा लाइन काटिएको औद्योगिक क्षेत्र उद्योग महासंघको तथ्याङ्क छ। सर्वोच्चको बिहिबारको फैसलापछि पनि व्यवस्थापनले विद्युतको लाइन काटिरहेका छन् र त्यसअघि काटेका उद्योगमा बिजुलीको लाइन नजोडिएको महासंघका वरिष्ठ उपाध्यक्ष वीरेन्द्र भट्टराईले दावी गर्नुभयो। औद्योगिक क्षेत्रका उद्योगीले बुझाए 32.5 करोड बक्यौता भाडा। नयाँ पत्रिकामा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुदसहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
आरटीजीएस व्यवस्थाबारे जानकारी। Real time gross settlement RTGS एक रकम स्थानान्तरण प्रणाली हो। यस प्रणाली मार्फत एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम तत्कालै र प्रत्येक कारोबारलाई छुट्टा छुट्टै, कुनै पनि कारोबारलाई एकै ठाउँमा जोड्ने वा हिसाब मिलाउने प्रक्रिया नगरी स्थानान्तरण गरिन्छ। आरटीजीएस प्रणालीबाट रु 2 लाख वा सोभन्दा बढी जति पनि रकम भुक्तानी गर्न सकिन्छ। आरटीजीएस मार्फत कारोबार गर्न आफ्नो खाता रहेको ब्याङ्क वा वित्तीय संस्थामा गई तोकिएको ढाँचामा रकम भुक्तानी सम्बन्धी आदेशसहित आवश्यक विवरण बुझाउनुपर्छ। त्यसरी प्राप्त भएको भुक्तानी आदेश बैंक तथा वित्तीय संस्थाले आरटीजीएस प्रणालीमा प्रविष्ट गरेपछि कारोबार तुरुन्त सम्पन्न हुन्छ। यस प्रणालीमा आबद्ध भएका बैंक तथा वित्तीय संस्थाका कुनै पनि शाखाबाट आरटीजीएस कारोबार गर्न सकिन्छ। ठूलो रकमको कारोबार अन्य भुक्तानी प्रणाली जस्तै ECC वा IPS मार्फत गर्दा रकम सम्बन्धित ग्राहकको खातामा जम्मा हुन केही समय लाग्न सक्छ, तर आरटीजीएस मार्फत गरिएको कारोबारको रकम भने तत्काल सम्बन्धित ग्राहकको खातामा जम्मा हुन्छ। ठूलो रकमको भुक्तानीका लागि आरटीजीएस रोजौं। तत्काल भुक्तानी, सुरक्षित कारोबार। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
यदि कोही महिलाको इच्छा विपरीत जबरजस्ती प्रलोभन देखाई प्रेम सम्बन्ध बनाई पद प्रतिष्ठा या पैसाको मोहमा पारेर या झुक्क्याएर राखिने यौन सम्बन्ध जबरजस्ती करणी हो। कसैले 18 वर्षभन्दा कम उमेरको बालिकालाई निजको मन्जुरी नै लिएर यौन सम्बन्ध राखे पनि यो जबरजस्ती करणी नै हुन्छ। यस्तो कार्य दण्डनीय छ। खबरदारी गरौं। कोही कसैलाई यस्तो परेमा उजुरी गरौं र कानूनी कारबाही गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। थाहा आन्दोलनका प्रणेता रूपचन्द्र विष्टको 27औं स्मृति दिवस आज सम्झना गरी मनाइँदैछ। स्मृति दिवसका अवसरमा काठमाडौँ, मकवानपुरको हेटौडा र पालुङमा विभिन्न कार्यक्रम हुँदैछन्। रूपचन्द्र विष्ट स्मारक समितिले काठमाडौँमा तथा बागी भूगोलले हेटौडामा कार्यक्रम आयोजना गरेका छन्। रुदाने, जसरू, राप्सरू, स्वरूपे जस्ता उपनामले परिचित विष्टले विक्रम सम्वत 2028 सालमा मकवानपुरको उत्तरी क्षेत्रमा शिक्षा आन्दोलन चलाउनु भएको थियो। छोरा पढाउने छोरी नपढाउने मुर्दाबाद, छोराछोरी दुवै पढाउने जिन्दाबाद भन्ने जस्ता नाराका साथ विष्टले चलाएको आन्दोलनले समाजमा परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। विक्रम सम्वत 1990 पुस 26 गते मकवानपुरको दामन घरती खोलामा जन्मिनुभएका विष्टको 2056 साल असार 7 गते काठमाडौँमा निधन भएको थियो।
साउदी अरबमा कामको लागि जाने नेपाली सहित सबै स्रोत मुलुकका श्रमिकले अब सिप परीक्षण उत्तीर्ण गर्नुपर्ने भएको छ। साउदी सरकारको मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले जारी गरेको सार्वजनिक सूचना अनुसार यही असार 3 गतेदेखि उक्त व्यवस्था कार्यान्वयन पनि गरिसकिएको छ। साउदीले सामान्य काममा आउने श्रमिकको समेत सिप परीक्षण गर्नुपर्ने व्यवस्था एकपक्षीय रूपमा कार्यान्वयनमा ल्याएको भन्दै नेपालका वैदेशिक रोजगार व्यवसायीले विरोध जनाएका छन्। नेपाल सरकारसँग समन्वय नगरी यस्तो व्यवस्था लागू गर्दा श्रमिकलाई अनावश्यक आर्थिक भार सिर्जना हुने भन्दै उनीहरूले विरोध गरेका हुन्। साउदी जान सिप परीक्षण, श्रमिकलाई आर्थिक भार बढ्ने गोर्खापत्रमा समाचार छ।
उच्च अदालत विराटनगरले बालबालिका ऐन कार्यान्वयन नभएको कारण देखाउन कोशी प्रदेश सरकारलाई आदेश दिएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक कोशी प्रदेश कार्यालयले प्रदेश बालबालिका ऐन कार्यान्वयन गराउन माग गर्दै दर्ता गराएको रिटमा उच्च अदालतले शुक्रबार मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई कारण देखाउ आदेश गरेको हो। नयाँ पत्रिकामा समाचार छ।
बजेट घोषणापछि ओह्रालो यात्राको सेयर बजार असारको पहिलो सातामा आइपुग्दा पनि रोकिएको छैन। यस साता 5 दिन नै सेयर कारोबार भयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 2 दिन अति समय बढ्यो भने 3 दिन घट्यो। अघिल्लो साता पनि सेयर बजार घटेकै थियो। अघिल्लो साता कारोबारको अन्तिम दिन शुक्रबार 2724.03 अङ्कमा बन्द भएको नेप्से यस साता सेयर कारोबारको पहिलो दिन सोमबार दोहोरो अङ्कले घट्यो। त्यस दिन नेप्से 12.26 अङ्कले घटेर 2711.76 बिन्दुमा झर्यो। त्यसको भोलिपल्ट मंगलबार पनि 6.31 अङ्कले घट्यो। बुधबार भने नेप्से अति सामान्य अङ्कले बढ्यो। त्यस दिन नेप्से 0.08 अङ्कले बढ्यो। त्यसपछि बिहिबार नेप्से 5.56 अङ्कले घटेर शुक्रबार नेप्से सामान्य बढ्यो। सेयर कारोबारको अन्तिम दिन शुक्रबार 1.63 अङ्कले बढेर नेप्से 2702.11 बिन्दुमा आइपुग्यो। रोकिएन सेयर बजारको ओह्रालो यात्रा। गोर्खापत्रमा समाचार छ।
र सरकारले बढी मूल्य र न्यून आयतन भएका वस्तु निर्यातलाई प्राथमिकता दिने भएको छ। नेपालको भौगोलिक अवस्थिति र कमजोर पूर्वाधारका कारण निर्यात लागत बढ्दै गएपछि सरकारले बढी मूल्य र न्यून आयतन भएका वस्तु निर्यातमा जोड दिन लागेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले वाणिज्य नीति 2081 को कार्यान्वयन कार्ययोजना सार्वजनिक गर्दै तुलनात्मक रूपमा बढी मूल्य र न्यून आयतन भएका वस्तुको निर्यात प्रवर्धनका लागि भौगोलिक साङ्केतिकरण, अर्ग्यानिक प्रमाणीकरण र गुणस्तर प्रमाणीकरणका कार्यहरूमा सहजीकरण तथा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम अघि सारेको हो। कारोबारमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले हर्मुज जलमार्ग पुनः बन्द गर्ने घोषणा गरेको छ। अमेरिकाले सम्झौताको पहिलो शर्तको अवज्ञा गरेको भन्दै इरानले हर्मुज जलमार्ग बन्द गर्ने घोषणा गरेको हो। देशको शीर्ष संयुक्त सैन्य कमान्डरले घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खातम अल अनबिया केन्द्रीय मुख्यालयले अमेरिकाले शान्ति सम्झौताको पहिलो शर्त कार्यान्वयन नगरेको आरोप लगाएको छ। इजरायलले दक्षिणी लेबनानमा निरन्तर युद्ध विरामलाई उल्लङ्घन गरिरहेको छ। हिजै मात्रै इजरायली आक्रमणमा परी लेबनानमा 5 जनाको मृत्यु भएको छ। इरान अमेरिका सम्झौतामा अमेरिका र इरान तथा उनीहरूका सहयोगीहरूले सबै मार्चमा सैन्य हमला तत्काल र स्थायी रूपमा अन्त्य गर्नुपर्ने उल्लेख छ। यसमा लेबनान पनि समावेश छ। इजरायलले उक्त सम्झौता नमानेपछि प्रतिक्रियामा इरानले हर्मुज जलडमरू हुँदै ढुवानी रोकिने घोषणा गरेको हो। हर्मुजलाई विश्वव्यापी तेल र ग्यास व्यापारको महत्वपूर्ण मार्ग मानिन्छ। इरानको कदमले विश्वव्यापी तेल बजार र अन्तर्राष्ट्रिय बजारमा ठूलो प्रभाव पार्न सक्ने बताइएको छ। अमेरिका र इरान बीचको प्रारम्भिक शान्ति सम्झौतालाई अगाडि बढाउन स्विट्जरल्यान्डमा धेरै देशका कूटनीतिज्ञहरू भेटिरहेका छन्। अमेरिका र इरान बीच आज वार्ता हुन सक्ने बताइएको छ।
अब विश्वकप फुटबल।
विश्वकप फुटबल विशेष।
वैकल्पिक खेलाडीका रूपमा मैदान छिरेका डेनिस उन्दावले दुई उत्कृष्ट गोल गरेपछि जर्मनी फिफा विश्वकप 2026 को अन्तिम 32मा प्रवेश गरेको छ। टोरन्टो स्टेडियममा भएको रोमाञ्चक खेलमा जर्मनीले आइभरी कोस्टलाई 2-1 गोलले पाखा लगाउँदै नकआउट चरणको यात्रा तय गरेको हो। खेलको 30औं मिनटमा फ्राङ्क केसीले गोल गर्दै एमर्स फाएको टोली आइभरी कोस्टलाई सुरुवाती अग्रता दिलाएका थिए, तर दोस्रो हाफमा मैदान छिरेका जर्मनीका डेनिस उन्दावले खेलको 68औं र थप गरिएको समय 94औं मिनटमा गोल गर्दै आइभरी कोस्टको सपना चकनाचुर पारे। खेलको सुरुवातदेखि नै जर्मनीले आक्रामक रणनीति अपनाएको थियो। यस्तै ब्रायन ब्रोबी र कोडी गाम्पोको उत्कृष्ट 2-2 गोलको मद्दतले नेदरल्यान्ड्सले स्विडेनमाथि 5-1 गोलको शानदार जित निकाल्दै फिफा विश्वकप 2026को समूह एफको शीर्ष स्थानमा उक्लिएको छ। ह्युस्टनमा भएको यस रोमाञ्चक खेलमा डच टोलीले सुरुदेखि नै खेल आफ्नो नियन्त्रणमा राखेको थियो। खेल सुरु भएको 5 मिनटमै कोडी गाप्कोको उत्कृष्ट क्रसलाई नेदरल्यान्ड्सका स्ट्राइकर ब्रायन ब्रोबीले प्रहार गर्दै गोलमा परिणत गरे र नेदरल्यान्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए।
पाराग्वेका मिडफिल्डर मिगुएल अल्मिरन अनुहार छोपेर कुरा गरेका कारण विश्वकप फुटबलमा रातो कार्ड पाउने पहिलो खेलाडी बनेका छन्। टकरावपूर्ण अवस्थामा विपक्षी खेलाडीसँग कुरा गर्दा आफ्नो मुख छोप्ने खेलाडीलाई रातो कार्ड प्रदान गरिने नयाँ नियम छ। फिफाका अनुसार खेलाडीले हात, पाखुरा वा जर्सीले मुख छोपेर कुरा गरेको अवस्थामा यदि रेफ्रीले त्यसलाई मैत्रीपूर्ण संवाद नभई टकरावपूर्ण अवस्था ठहर गरेमा रातो कार्ड देखाउन सकिने छ, तर मुख छोपिए पनि संवाद टकरावपूर्ण नभएमा कारबाही हुने छैन। च्याम्पियन लिग खेलको समयमा बेनफिकाका गियान लुका प्रेस्टियानीले रियल मड्रिडका भेनिसियस जुनियरलाई मुख छोपेर रंगभेदी वाक्यसहित अपमानित गरेपछि यो नियम लागू भएको हो।
एक महिला र 47 पुरुष यो विश्वकप 2026मा मेडिकल स्टाफको विवरण हो। डाक्टर सुजान हुर्मान जनसङ्ख्या र आकारको हिसाबले विश्वकप खेल्ने सबैभन्दा सानो टोली कुरासाओको राष्ट्रिय पुरुष टोलीको मेडिकल स्टाफ प्रमुखको रूपमा कार्यरत छन्। 96 वर्षीय विश्वकप इतिहासमा उनी तेस्रो महिला टोली डाक्टर हुन्। सन् 2010मा दक्षिण अफ्रिकामा भएको विश्वकपमा डाक्टर सेलेस्ट गेटेसले न्युजिल्यान्डको पुरुष राष्ट्रिय टोलीमा काम गरेकी थिइन्। उनी पुरुष विश्वकपमा काम गर्ने पहिलो महिला डाक्टर बनेकी थिइन्। डाक्टर सिल्जा स्वार्ज 2023देखि जर्मनी पुरुष टोलीको टोली डाक्टर रहेकी छन्। फिफाले डाक्टर हुर्मान यस विश्वकपमा मेडिकल स्टाफकी एकमात्र महिला प्रमुख भएको जनाएको छ, तर उनले यसबारे धेरै सोचेकी छैनन्। यसैबीच विश्वकप फुटबलमा अहिले इक्वेडर र कुरासाओबीच प्रतिस्पर्धा भइरहेको छ। बिहान 9:45 बजे ट्युनिसिया र जापानबीच प्रतिस्पर्धा हुनेछ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
रासोपाको पहिलो महाधिवेशन आज चितवनमा सुरु हुँदै मूल नेतृत्व यथावत रहने, अरू पदमा आकांक्षीको लर्को।
प्रधानमन्त्रीका सल्लाहकारको हस्तक्षेप सामु अख्तियार लाचार, दबावपछि राजधानी प्रकरणको अनुसन्धानमा तीव्रता।
धवल शमशेर समूह बाहिरिएसँगै राप्रपाले बोलाए महाधिवेशन, सरकारका कामप्रति विपक्षी दलको तीव्र असन्तुष्टि।
होर्मुज जलमार्ग पुनः बन्द गर्ने इरानको घोषणा, अमेरिकाले सम्झौताको पहिलो शर्तको अवज्ञा गरेको आरोप, आज वार्ता हुन सक्ने।
र विश्वकप फुटबलमा आइभरी कोस्टलाई 2-1ले पाखा लगाउँदै जर्मनी नकआउट चरणमा, स्विडेनमाथि नेदरल्यान्ड्सको 5-1 को शानदार जित।
थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न thahakhabar.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
Coming up next.
The News Plus.